विश्लेषक सर्वज्ञराज नायजी हाम्रो साथ हुनुहुन्छ। सरलाई हार्दिक स्वागत छ।
नमस्कार, मेरो पनि आराम।
आराम हुनुहुन्छ सर? के रासोपाभित्र बेमेल बढ्दै गएको छ, रासोपा फुट्न लाग्यो अब?
होइन, फुट्ने अहिलेदेखि नै फुट्न लाग्यो भन्ने कुरा चाहिँ नि भन्नु मिल्दैन। अब आशावादी छन् धेरैजना, रासोपा फुटोस् सुटोस् होइन, सरकार ढलोस्, राजनीति यही त हो नि। शक्तिशाली कोही देख्यो भने ठुलो पार्टीमा त्यो साना कुना टिना झिना मसिना कुरा त भइरहन्छ कि सानातिना झिना मसिना।
होइन, अनि तपाईँको अस्ति एउटा समाचार आयो नि त, रवि लामिछाने र स्वर्णिम वाग्लेमाथि नै सुरक्षा निगरानी बढेको भन्ने कुरा आइरहेछ। अनि सुरक्षा निगरानी भने के हो त्यो?
अब उहाँहरूको यस्तो यस्तो के उहाँहरूको जस्तै यो गतिविधि भने जस्तै अहिले मैले अस्तिमा भने यो एउटा दुईवटा पोल छ होइन, एउटा बालेन पोल छ, एउटा चाहिँ नि रवि लामिछाने पोल छ होइन।
सुरक्षा निगरानीमा भने
त्यो बिचको द्वन्द्व त नदेखिए पनि भित्र रहिरहन्छ स्वाभाविक रूपमा होइन। अनि त्यही भएर अब केही गरिहाल्छ कि भने त्यो सशक्ति जस्तै अहिले अलिकति हामीले देखिएको गतिविधि हेर्दा के हुन्छ भने बालेनका सल्लाहकारहरू भनेको एकदम सचेत छन् के, बालेन सरकार विरुद्ध कसैले पनि गतिविधि नगरोस् भन्ने कुरामा सचेत देखिएको छ,
ए, बालेनका सल्लाहकारहरू सचेत छन्?
सचेत छन्, चाहे पार्टी होस् चाहे अरू होइन।
झन् फेरि कोही मान्छेहरू चाहिँ बालेनलाई सल्लाहकारले डुबाउने भयो भन्दैछन् अनिखेरि।
यही कारणले पनि भनेको होला होइन। सचेत हुनु भने डुबाउनु लागेको होइन, होइन, सचेत हुनु भने नडुबाओस् भनेर हो, स्पष्ट कुरा।
नडुबाओ।
जस्तै पछिल्लो पटक के देखेछ भने बालेन सरकारका अब स्वयं बालेन र चाहिँ नि सल्लाहकार र स्वर्णिम वाग्ले बिच एक प्रकारले तसल सुरु भएको त देखिन्छ नि। त्यो चाहिँ नि हाम्रो छपाईमा जुन विषयलाई लिएर होइन, राजधानीदेखि के के छपाईको विषयलाई लिएर तसल त भएको छ नि। त्यो कारणले गर्दाखेरि सरकार विरुद्ध पार्टी नजाओस् भन्ने एउटा हो भने पार्टी विरुद्ध पनि सरकार नजाओस् भन्ने जुन अघिल्लो हाम्रो त्यसमा कुरा गऱ्यौँ हामीले होइन, संसदीय दलको नेताले चाहिँ नि पार्टीको निर्णय मान्नुपर्ने भन्ने जुन गर्यो नि, त्यो पार्टी अगेन्स्टमा चाहिँ नि संसदीय दलको नेतामा नजाओस् भन्नु खोजेको हो होइन। यहाँ के भने प्रधानमन्त्री नजाओस् भन्ने चाहेको हो वास्तवमा होइन। प्रधानमन्त्री नजाओस् भनेर लेख्न सक्ने सामर्थ्य या अवस्था त छैन। अन्त बेटर के भन्दा पार्टीको हस्तक्षेप कहाँसम्म हुन्छ भन्दाखेरि त संसदीय दलको नेतामा हुन्छ होइन, प्रत्यक्ष हस्तक्षेप गर्न सक्ने ठाउँ त्यही हो नि त होइन। संसदीय दलको नेता पार्टीको हक हित र त्यो विरुद्ध जानु पनि हुँदैन होइन, पार्टीको आइडियोलोजी विरुद्ध जानु पनि हुँदैन संसदीय दलको नेता होइन। प्रधानमन्त्री जान सक्छ नि, फेरि त्यही संसदीय दलको नेता नै प्रधानमन्त्री भएकोले प्रत्यक्ष चाहिँ नि नगर्ने अप्रत्यक्ष त्यहाँ अङ्कुश लगाउन खोजेको हुनसक्छ भने त्यस्तै पार्टीले पनि सरकार विरुद्ध गतिविधि नगरोस् भनेर त्यो पनि वास गरेको हुनसक्छ, त्यो ठुलो कुरो होइन।
अनि खोइ त अब यो सरकारले पनि सुशासन दिन सक्ला जस्तो त लागेन, खोइ गरिबहरूको पक्षमा त केही पनि होला जस्तो लागेन। अब हुँदा हुँदा तपाईँको ग्यासको सिलिन्डर समेत अब लाइन बस्नुपर्ने अवस्था आयो। हुन त वर्ल्ड वाइड नै इनर्जी क्राइसिस भइरहेछ होइन, तर अब बिजुलीमा भ्याट लगाउने अनि ग्यासको सिलिन्डरमा लाइन लगाउने यो अलिक मिल्दै मिलेन सर।
त्यो यस्तो यस्तो यो यही सानतिना कुराले गर्दा लाई चाहिँ नि सरकारले सुशासन दिन सकेन भन्नु मिल्दैन। अहिले जसरी देशै टाटी पल्टन लगाएको जस्तो गरेर छ नि, नहीं यहाँ देशै
अब भात त खानु पाउनु पऱ्यो नि। अहिले त के भन्दैछन् भने चाउचाउ र चिउरा खाएर बसिन्छ बरु, तर घन्टीको विरोध गरिँदैन भन्छन्। अनिखेरि अब के गर्ने त, भात त खानु पऱ्यो।
नहीं त्यो आफ्नो ठिक छ भने यहाँ मैले भन्नुभयो अहिले धेरै विश्लेषकहरूले के बोल्न थालेको छ भने देशै नरला भनेर चाहिँ छ नि चिन्ता व्यक्त गर्न थालेको देखिन्छ धेरैले होइन। त्यो अवस्थामा पुगेकै छैन, देश कसरी रहँदैन भन्नुहोस् त।
किन पुगेन त? अनि गृहमन्त्रीकै चाहिँ तपाईँको सुन्नुहोस् न, तिब्बती शरणार्थीहरूलाई राखेर तिब्बतसँग सम्बन्धित चाहिँ तपाईँको एकाडेमिक डिस्कोर्स गर्नको लागि जुन कार्यक्रम गर्न खोजिँदै थियो त्यसमा त गृहमन्त्रीको जोडबल भनेर त समाचार लेख्यो।
नै मैले तपाईँलाई प्रश्न गर्छु,
अनि गृहमन्त्रीकै जोडबलमा चाहिँ त्यस्तो कार्यक्रमहरू नेपालमा भयो भने त नेपाल नरहने अवस्था आउँदैन। चाइना अनि चाइनाले चाहिँ तपाईँको यसमा अब्जेक्सन जनाइसकेपछि त्यो कार्यक्रम स्थगित भयो भन्ने कुरा त तपाईँले पढ्नुभयो होला नि त।
नै मैले यो भन्दा अगाडि नै के भनेको छु भने गृहमन्त्री सुदन गुरुङले यदि भू राजनीतिलाई ब्यालेन्स गर्न सकेन भने गृहमन्त्रीको अन्तिममा छ नि लाइफै खतरामा छ। अब त्यो सरकारको छोड्दो गृहमन्त्रीको लाइफ छ नि खतरामा छ। मैले भनेको छु नि भू राजनीति पहिले पनि भनेको हो नि होइन।
तपाईँले त गृहमन्त्री बन्दैनन् भन्नुभएको थियो नि,
अनि गृहमन्त्री बन्दैन भन्यो भने बन्यो भने बनायो भने भू राजनीति मिलाउन सकेन भने यो चाहिँ नि सत्ता यो सरकार नै खतरामा छ भने
गृहमन्त्री बनायो भने तपाईँको बालेन शाहकै पद जान्छ भन्नुभएको थियो त।
बनायो भने यो अब जान सक्छ, यो सरकारकै जान। अहिले पनि भन्छु म यो कुरा, यो मिलाउन सकेन बालेन शाहकै जान्छ, हेर्दै जानुहोस् न। अहिले रोक्यो नि होइन त्यो कुरा, गृहमन्त्रीले चाहेको कुरा रोक्यो नि होइन, यस सरकारको केही मन्त्रीले त रोक्नु लाग्यो नि होइन, हो त्यो बुझेको रहेछ नि त।
मन्त्रीले हो कि परराष्ट्रका, अब परराष्ट्र मन्त्रीले हो कि परराष्ट्रका सचिवले हो?
सचिवले, जसरी मुख्य सचिवले रोक्यो भन्ने कुरा आयो नि होइन, त्यो भनेको एक सरकारी हो नि आखिरमा होइन। मुख्य सचिव भनेको त गृहमन्त्री भनौँ एक प्रकार पावरफुल हुन्छ एक प्रकार।
अनि त्यस्तो काम गर्दै गयो भने त अनि देश रहला त भन्ने प्रश्न आउँदैन र सर?
अब देश रहला भन्ने कुरा यस्तो के, यो गृहमन्त्रीले दुई चारवटा नेगेटिभ गतिविधि गर्यो भन्दैमा चाइनाले नेपाललाई आक्रमण गरेर खाइहाल्दैन, यो चाहिँ ढुकाउनुहोस्, यो गलत हो। त्यो बरु गृहमन्त्रीको ज्यान जान सक्ला होइन, सरकार ढल्न सक्ला होइन, त्यही बहानामा नेपालले क्वाप्प चाहिँ आक्रमण गरेर युक्रेनले आक्रमण गरेर चाइनाले आक्रमण गर्दैन। यहाँ के भाष्य सिर्जना गर्नु खोज्यो भने भारतले आक्रमण गरिहाल्छ होइन, चाइनाले आक्रमण गरिहाल्छ, भूराजनीति मिलाउन सकेन भने भारतले आक्रमण गरिहाल्छ या चाइनाले आक्रमण गरिहाल्छ, त्यो गर्दैन। एउटा कुरा के मान्नुहोस् भने होइन,
आक्रमण त भइरहेछ नि अहिले देखिएको जातीय दङ्गा, धार्मिक दङ्गा पनि त त्यही भू राजनीतिक डिसब्यालेन्सकै असर त होला।
होइन त्यो नेपाल त्यो भारतले चाहेको चाहेर छैन, भारतले नेपालमा छ नि एक प्रकारले नै भारतले नेपालमा हिन्दू दङ्गा होस् चाहँदैन।
भारतले नभनौँ न, त्यसको असर
किन चाहँदैन थाहा छ? यहाँ हिन्दू दङ्गा हुने बित्तिकै अमेरिकन सेना आउँछ भन्ने कुरा भारतलाई प्रष्ट थाहा छ। मैले योभन्दा अगाडिको भने एसपिपी सम्झौतामा के छ भन्दाखेरि अमेरिकन प्रोजेक्ट र कम्युनिटीलाई संरक्षणको लागि संसारको जुनसुकै ठाउँमा पनि छ नि, जहाँ सम्झौता भएछ नि त्यहाँ सम्झौता भएको ठाउँमा नै अब अमेरिकनले चाह्यो भने त्यो सम्झौता पर्खेर बस्छ, यति चाहिँ बुझ्नुहोस्।
सम्झौतै गरेको छैन त नेपालले। नेपालले सम्झौता कहाँ गरेछ?
अमेरिका भनेको त्यस्तो शक्ति राष्ट्र हो होइन, महाशक्ति राष्ट्र। तपाईँलाई एउटा उदाहरण दिन्छु, इराक वारमा होइन, इराकसँग वारमा चाहिँ इन्डियाले के भन्यो भने हामी चाहिँ नि कसैको पछि लिँदैनौँ होइन, नन एलाइनमेन्ट थ्योरीमा जान्छौँ भनेर बस्यो होइन, कसैको पछि लिएन। तर अमेरिकाले के गर्यो भने त्यो जुन फाइटर प्लेनहरू छ नि त्यसको तेल सक्यो भनेर इन्डियामा ल्याएर भर्न आयो क्या, त्यहाँ भरेर गयो क्या।
ए अँ
जबकि हामी चाहिँ कसैको पछि लिनु भने तेल भर्नै दिनु भएन नि, सकेन, रोक्न सकेन, भरेर पठायो होइन। त्यही भएर अमेरिकाले साँच्चै चाह्यो भने सम्झौता एसपिपी सम्झौता भइराख्नु जरुरी छैन क्या। कुनै पनि बहानामा जुन मानव अधिकारको बहानामा छ नि त्यो हस्तक्षेप गरेको छैन, अरू देशमा गरेको छैन, अमेरिकाले गरे, भेनेजुलामा गरेन।
भेनेजुलामा।
के भेनेजुला भन्दा नेपाल चाहिँ नि शक्तिशाली राष्ट्र हो? होइन नि। त्यही भएर यो कुरा छ नि, यो एउटा भाष्य पहिलेदेखि हामीलाई के राख्यो भने हुन्छ यो अब कम्युनिस्ट थट भन्छ या डर देखाएको हुन्छ कम्युनिस्टले, भारतले खाइहाल्छ भारतले खाइहाल्छ भन्छ नि। सिक्किमको त सिक्किमलाई भारतले जबरजस्ती खाएको होइन, एउटा कुरो बुझ्नुहोस् है फेरि है, योजनाबद्धले लियो त्यहाँ, कानुन सम्मत ढङ्गले संविधान सम्मत ढङ्गले लिएको हो नि होइन, जन्म सङ्ग्रह गराएर लिएको होइन हो नि होइन। जब सिक्किमलाई चाइनाले खान खोज्यो नि हो, वास्तवमा भन्यो भने त्यसमा चाइनाको विस्तारवाद थियो होइन, टिबेट लिइसकेको थियो होइन, हिमाचल प्रदेशहरू धेरै लिइसकेको थिए होइन हो, यता काश्मीर पनि लिन खोज्यो त काश्मीरसँग विकल्प के थियो, या त पाकिस्तानसँग मिसिनु या चिनको त्यसमा बस्न जाने थियो होइन। ऊ आफैले स्वविवेक प्रयोग गरेर के भारतसँग सम्झौता गरेर भारतमा विलिन गरे होइन। त्यही अवस्था सिक्किमको थियो हो। अनि सिक्किमले के गर्यो भने त्यहाँका जनताले चाइनासँग मिल्नुभन्दा भारतसँग बरु चाहिँ नि त्यो हुन्छ भनेर जुन छ नि हो, कल्चर धेरै मिल्छ नि त कतिपय कुरा होइन, त्यो भनेर अब नेपालीहरूको यो जुन शैली छ नि, नेपालीहरू बुझी नबुझिकन कसैको पछि लाग्ने जुन छ नि, अन्धवाद भन्छ नि, व्यक्ति अन्धवाद हुन्छ होइन, विशेष त व्यक्ति अन्धवाद छ नि, त्यो हुने हो भने त्यो नेपालीले नै जनमत सङ्ग्रह गरेर चाहिँ नि बुझाइदियो भन्नु सक्छ।
अब हाम्रो पनि त्यही त होला नि कल्चर, हाम्रो पनि कल्चर धेरै भारतसँगै। अँ अँ अँ
नेपाली भोट हाल्यो भने कसले के लाग्छ तपाईँ भन्नु सक्नुहुन्छ?
त्यो जनमत सङ्ग्रहमा जाँदैछ देश भन्दैछन् अहिले पनि।
यही त हो नि, यहाँ जनमत सङ्ग्रह जाँदैछ फलान जाँदैछ भने त्यो जनमत सङ्ग्रह कसरी हुन्छ भने थाहै नपाएको मान्छेले बोलिरहेको छ, विश्लेषक भन्छन् आफूलाई होइन, एकदम चाहिँ नि दाबी गर्छन्। जनमत सङ्ग्रहको त्यति काम त्यति सजिलो छैन त, संसदको दुई तिहाईले पारित गर्नुपर्छ त, पर्छ त।
किन सजिलो छैन जनमत सङ्ग्रहलाई पनि? जनमत सङ्ग्रहमा जानलाई पनि दुई तिहाई छ त अनि संसदमा।
कहाँ छ भने तपाईँलाई यो विषय पटक पटक भनिसकेको छ, प्रतिनिधि सभाको दुई तिहाई र संसदको दुई तिहाई भने फरक भनेको तपाईँले भनेको छैन भने यो जुन चाहिँ भ्रमको खेती गरेर चाहिँ नि छ नि, जस्तै अहिले चाहिँ नि धार्मिक युद्ध हुन लाग्छ, द्वन्द्व हुन लाग्छ होइन, लेखेर राख्नुहोस् होइन, म दाबीका साथ भन्छु है, नेपालमा अब हिन्दू राष्ट्र हुँदैन है, सनातन राष्ट्रको रूपमा हुनसक्छ, हिन्दू राष्ट्र हुँदैन है।
किन?
किन हिन्दू जुन हिन्दुत्वभित्र पनि छ नि त्यहाँ फरक फरक मत छ क्या। हिन्दू राष्ट्र हुनु हुँदैन भन्ने हिन्दूहरूले पनि कसले के भन्छ, यो आरएसएसको एजेन्डा हो, त्यही भएर हिन्दू भन्नु मिल्दैन भन्ने छ होइन।
ए अँ
त्यही भएर अर्को कुरा के भने हिन्दू अधिराज्य भन्ने कुरा चाहिँ हिन्दूहरूद्वारा राज गरेकोलाई अधिराज्य भन्छ होइन, हिन्दूहरूको अधीनमा रहेकोलाई चाहिँ नि अधिराज्य भन्छ होइन।
हिन्दूहरूको अधीनमा रहेको राज्यलाई हिन्दू अधिराज्य भन्छ होइन?
होला सायद, मलाई थाहा
अब हिन्दूहरूको अधीनमा कोही राज्य राख्न चाहन्छ त?
र चाहन्छन् त सबै हिन्दूहरू चाहन्छन्।
एउटा कुरा के भन्नु तपाईँले योभन्दा अगाडि
सब 80% हिन्दू भएको ठाउँमा अनि हिन्दू,
होइन, एउटा त्यो तथ्याङ्क गलत हेर्नुहोस्, 80% हिन्दू भएको भन्ने तथ्याङ्कै गलत छ
अनि देशमा 80% हिन्दू छैनन् त?
होइन। त्यो लेखेको जस्तै जातिगत रूपमा पनि बाहुनहरूको कति प्रतिशत छ,
खोइ कति छ
कति प्रतिशत छ भन्नुहोस् त मलाई, तपाईँलाई थाहा छ नि होइन? 18-19 कति प्रतिशत होइन, या म्याक्सिमम् 20-25% होइन बाहुनहरू।
बाहुनहरू? थाहा छैन त्यत्रो त मलाई।
त्यो जनसङ्ख्याको हिसाबमा यहाँ अब हिन्दू एकदम हिन्दूवादी भनेर एकछिन सबै बाहुनलाई राखौँ होइन। अब यहाँ चाहिँ कस्तो छ भने अब भन्दाखेरि कसैलाई चोट पुग्न सक्ला होइन। यहाँ धेरै के भइसकेको छ भने दिनभरि चाहिँ हिन्दू, रातभरि चाहिँ क्रिस्चियन भएका धेरै छन् छ क्या हो छ
बाहुनै त्यस्तो हुन्न होला। बाहुन त्यो कसरी क्रिस्चियन हुन्छ सर?
भने अब मिसनरीमा काम गरेर के भने त जागिर त्यसै त्यतातिरको छ, हेर्नु नि धेरैको।
त्यो त जागिर खानालाई त भयो होला नि। अब
अनि जेसुकै गर्नलाई पनि आफ्नो छोराछोरीको लागि चाहिँ पढाउनलाई चाहिँ नि क्रिस्चियन भएका छन्, थुप्रो छ त यहाँ। जागिर खानलाई क्रिस्चियन भएका छन्, विदेशमा जानलाई छ नि भिसा पाउनलाई क्रिस्चियन भएका छन्। थाहा छ कि थाहा छैन तपाईँलाई?
मलाई थाहा छैन त्यति। अब
अध्ययन गर्नुहोस् न, मैले त अध्ययन गरेर भनेको कि विषयमा, यो मेरो मात्र दाबी होइन, स्वयं चाहिँ नि हाम्रो चाहिँ नि यो क्रिस्चियन सङ्घको अध्यक्ष हुनुहुन्थ्यो नि समथिङ रोकाया, उहाँले दाबी गर्नुभएछ, मेरो दाबी होइन, फेरि मेरो मात्र दाबी होइन।
ए अँ
फेरि मैले चाहिँ नि अब रिसाउला हाम्रा चाहिँ नि बाहुन कम्युनिटीकाहरू होइन, अहिले हिन्दूप्रति बढी चाहिँ नि कट्टरता देखाउने या कट्टरता भने भाव देखाउने भनेको बाहुन र क्षेत्री हो नि होइन हो। बाहुनको क्षेत्र र क्षेत्रीको चाहिँ नि जनसङ्ख्या कति छ अहिले? एक होइन। अब चाहेर पनि नचाहेर पनि धेरै कुरा गर्ने हिन्दू होइन भनेर चाहिँ आएकाहरू त आदिवासी जनजाति हो नि अहिले होइन, दलितहरूको त्यस्तै सङ्ख्या छ नि होइन हो। अनि अरू सबैको गर्दाखेरि एकातिर राख्दा कति हुन्छ भने 80% चाहिँ नि होइन हिन्दू छैन नेपालमा, त्यो तथ्याङ्कै गलत छ। दोस्रो कुरा के छ भन्दाखेरि नेपालको हिन्दूहरू कट्टर हिन्दू होइनन्, बुझ्नु भएन? इन्डियामा जसरी छ नि धर्मको लागि मार्न मर्न तयार हुन्छ नि, दोस्रो कारण त्यो हो। तेस्रो कारण के, नेपालका हिन्दूहरू चाहिँ सहिष्णु छन् क्या, अरू हिन्दूभन्दा धेरै सहिष्णु छन्, अरूको धर्मलाई पनि सम्मान गर्ने खालका छन्। हेर्नुहोस् है, फेरि कल्चरली त्यो छ है, अर्को धर्मलाई सम्मान गर्ने होइन। हामीलाई चाहिँ नि म सनातनी भन्छु आफूलाई, हामीलाई मस्जिदमा जानु पनि हामीलाई आपत्ति गर्दैनौँ नि, गर्छौँ, गर्नुहुन्छ?
गर्दैन।
चर्चमा जानु पनि आपत्ति मान्नुहुन्छ तपाईँले?
ए पैसा आउँछ भने त जानी जान्छ नि नेपालीहरू।
अनि पैसा नहुँदा पनि साथीको लागि यसो चर्च गइदिउँ भन्दा गइदिन्छ हामी होइन।
अँ अँ
मुस्लिमले खाना बोलायो भने हामी गइदिन्छौँ होइन।
अँ अँ
मुस्लिमको बकर ईदमा खानु बोलायो भने म हिन्दू हो कहाँ खानु मिल्छ भन्दैनौँ नि होइन।
हाम्रो प्रधानमन्त्री जानुभयो नि।
हाम्रो प्रधानमन्त्री गएको देखेको छ नि होइन।
अँ
त्यो प्रधानमन्त्रीको कुरा हाम्रो संस्कारै के छ भने पहिल्यैदेखि चाहिँ नि सहिष्णुताको प्रतिबिम्बको रूपमा नेपालीको संस्कार त्यसरी डेभलप गरेको छ क्या। नेपालीहरूको पहिलेदेखि कल्चरै त्यसरी डेभलप गर्दै आएको छ क्या। हाम्रो मन्दिरतिर गयो भने त्यहाँ चाहिँ नि मस्जिद पनि पाइन्छ कतिपय ठाउँमा होइन हो। अनि हिन्दू बाहिर है होइन, बाहिर पनि छ नि कतिपय।
मन्दिरभित्र। अँ
अब जस्तै हिन्दूहरूको प्योर हिन्दूको मन्दिरमा बुद्धको एउटा मूर्ति त रहेको हुन्छ नि होइन, छ नि होइन।
अँ
यो धार्मिक सहिष्णुता जुन छ नि त्यो नेपाली कल्चरमा भएको कारणले गर्दा त्यहाँ यस्तो स्टाइलले चाहिँ धार्मिक विद्रोह या युद्ध हुने अवस्था छैन
भनेपछि नेपालमा धार्मिक युद्ध हुँदैन।
होइन। अब अर्को कुरा के भन्दाखेरि तपाईँले के भने हिन्दू धर्म या हिन्दू राष्ट्रको लागि नेपालमा स्पष्ट रूपमा वकालत गरिरहेको हाम्रो शाश्वत दत्त पन्त, उहाँ चाहिँ दरबारको पहिला सचिव हुनुहुन्थ्यो होइन।
अनि त्यो
उहाँले संस्था नै खडा गरेर त्यो वकालत गर्दै आउनुभएको थियो होइन, अभियान चलाउँदै आउनुभएको थियो उहाँले होइन। अहिले उहाँले के बुझिसक्नु भएको छ भने नेपाललाई हिन्दूभन्दा पनि पहिला सनातन भन्ने शब्द राख्नुपर्छ भन्ने बुझिसक्नु भएको छ। अहिले हेर्नुहोस् तपाईँले राप्रपादेखि हिन्दूवादी पार्टीहरूले पनि धेरैले के छ सनातन हिन्दू बौद्ध भनेर छ नि ब्राकेटमा राख्न थालेको छ, देख्नु भएको छ? त्यो परिवर्तन आएछ।
त्यो त
अब हिन्दू राज्य या हिन्दू अधिराज्य भनेर छ नि राष्ट्र भनेर सिधै त्यो माग राखेको छैन, हेर्नुहोस् त। त्यही कारणले गर्दा पनि नेपाल अब हिन्दू राष्ट्र चाहिँ हुँदैन है, हुनसक्छ सनातनी भनेर हुनसक्छ।
अनि राजा आउँदैन नि त नेपालमा, अनि राज संस्था आउँदैन।
अब यहाँनिर के छ भने हिन्दू राष्ट्र हुने बित्तिकै हिन्दूको चाहिँ नि अब विष्णुको अवतार राजा हुने बित्तिकै आउँछन् भन्ने धेरैको मान्यता छ, तर होइन होइन। यदि हिन्दूसँग त्योसँग राजा जोड्यो भने झन् आउन गाह्रो हुन्छ, किनभने राजा आउनलाई ल्याउनलाई अवरोध नहोला होइन, हिन्दूत्व कायम गर्नको लागि त अवरोध त छ नि, अरू धर्महरूको त अब्जेक्सन त छ नि, छैन? छ नि होइन।
हो, एउटा कुरा के छ भने मैले योभन्दा अगाडि के भने नेपालमा धार्मिक निरपेक्षता हुन अरबौँ खर्च भएको छ, खर्च भइसकेको छ होइन। हो, अहिले खर्चको कुरा गऱ्यो भने नेपालको यो हिन्दूवादीहरूसँग करोड खर्च गर्ने आफ्नै पनि आफ्नो हैसियत छैन। त्यही इन्डियाबाट कसैले दियो भने, स्पेसल आरएसएसले दियो भने खर्च हुनेछ। नेताहरू के हुन्छ भने आफ्नो खल्तीबाट खर्च गरेर कोही लगानी गर्नेवाला छैन है। बरु चाहिँ त्यहाँबाट खर्च आएको आदि राखेर आदि खर्च गर्ला, त्यो भएकै छ होइन। त्यही भएर अहिले खर्च गर्ने हिन्दुत्वको लागि, हिन्दू राष्ट्रको लागि खर्च गर्ने स्पोन्सर भन्छौँ नि हामी, स्पोन्सरै छैन कि त्यति होइन।
दुर्गा दाई हुनुहुन्छ त,
दुर्गा दाईले कति गर्छ?
अब पार्टी खोलिसक्नुभयो,
दुर्गा दाई व्यापारी हो क्या, तपाईँ व्यापारीले छ नि फाइदा हुने भए गर्छ, फाइदा नहुने भए छ नि।
दुर्गा दाईलाई जनताको माया लागेर यत्रो आन्दोलन गरिरहनु भएको छ, उहाँ फाइदाको लागि मात्रै
त दुर्गा दाईसँग अहिले भएको एजेन्डा भनेको पनि उहाँले पनि उहाँको त्यसमा हेर्नु सनातनी शब्द लेखिसक्नु भएको छ है, फेरि उहाँले पनि लेखिसक्नु भएको छ, उहाँको त्यसमा एजेन्डामा लेखिसक्नु भएको छ है।
हो र?
मेरो पनि कुरा भएको थियो यो विषयमा उहाँसँग होइन, उहाँले मलाई उहाँको एजेन्डा देखाउनु भएको थियो, उहाँले सनातनी शब्द चाहिँ राख्नु भएको छ। अहिले म्याक्सिमम् हिन्दूवादीहरूलाई हिन्दुत्व को लागि त्यो गर्नेहरूले म्याक्सिमम् सनातनी शब्द चाहिँ स्वीकार गरिसकेको छ क्या है। सनातनी शब्द भनेको प्योर चाहिँ नि होइन हिन्दूको मात्र होइन क्या, त्यो सनातनी भने सबै धर्मलाई स्वीकार गर्छ उसले, परम्परादेखि होइन चलिआएको धर्मलाई स्वीकार गर्छ होइन।
त्यो त अनि हाम्रो संविधानले गरेको छ त, धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म भनेर लेखेकै छ त।
जस्तै बालेन शाहले हो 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 त्यो त्यही हो, जस्तै बालेन शाहले चाहिँ नि त्यहाँ हिन्दूहरूलाई शङ्ख मात्र फुकाउनु लान नि, त्यहाँ बुद्धिस्टहरूलाई पनि जुन गर्यो नि त्यो पनि सनातनीको स्याम्बल हो होइन। अहिलेको गृहमन्त्रीले हुन त सम्झौता गरेकै रहेनछ, सम्झौता गर्यो गर्यो भनेर चाहिँ नि उफ्रिरहेछन् हिन्दूवादीहरू होइन। इभन राप्रपाको सांसदले नै चाहिँ नि अब चाहिँ नि गृहमन्त्रीले चाहिँ नि वचन दियो होइन, हिन्दू राष्ट्र कायम गर्ने वचन दियो भन्ने कुरा गरेछन्। अब त्यही पार्टीको चाहिँ नि प्रधानमन्त्रीको सल्लाहकार त्यस्तो सम्झौता भएको छ छैन भनेछ होइन। माग राखेको होला, माग राखेको त्यो मागलाई एक्सेप्ट गर्दैमा चाहिँ वचन दियो भन्ने हुन्छ हो?
माग एक्सेप्ट त तपाईँको देउबाले नै गरे हो नि, माओवादीको माग एक्सेप्ट होइन?
भने माग बुझ्ने हो, एक्सेप्ट पनि भएको होइन कि त्यो बुझेको लागि छ नि सम्झौतै गरेको जस्तो गरेर भन्नु मिल्छ
नमिल्नु पर्ने हो है।
होइन। सुदन गुरुङले त मुस्लिम समुदायसँग पनि कुरा गरेको छैन अहिले।
छ
अनि त्यो मुस्लिम धर्म मान्य भयो भनेर त चाहिँ नि कोही मुस्लिम उफ्रेको देख्नुहुन्छ?
छैन।
मैले पटक पटक के भनेको छु भने विशेष त यो राजावादीहरू त्यसमाथि हिन्दूवादीहरू बढी चाहिँ नि छ नि आशामा परिकल्पना गरेर छ नि उफ्रिने छ, उफ्रिन्छ क्या।
अनि नेपालमा अब धार्मिक युद्ध नहुने भए होइन, अनि हर्क साम्पाङमाथि प्रहार किन भयो त?
यो कसैलाई न कोही विपक्षी त देखिनु पऱ्यो नि त अहिले होइन।
अनि त्यो विपक्षी देखाएको त त्यो युद्धको लागि त विपक्षी।
युद्ध गर्दा विपक्षी त एउटा क्रिएट गर्नु पऱ्यो नि त होइन। अहिले पोलिटिकल्ली एउटा के छ भन्दाखेरि हर्क साम्पाङले हुन त हिन्दू धर्म विरुद्ध बोलेको होइन, आफ्नो अधिकार कुरा बोलेको होला, आफ्नो होइन संस्कार परम्परा अनुसार बोलेको होइन कतिपय कुरा होइन। मैले भने नि मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङले कहीँ पनि गाई खान पाउनुपर्छ भनेकै छैन है, भनेकै छैन। उसका सांसदले भने होला, उसका अहिले पार्टीमा जोडेका व्यक्तिले भने होला, हिजो भने होला होइन। हर्क साम्पाङले कहिले भनेको छैन है। यदि हर्क साम्पाङले भनेको हो भने पनि क्रिस्चियनको त्यो गर्नलाई भनेको होइन। मैले भनिहालेँ हर्क साम्पाङ स्वयं पनि के छ भन्दाखेरि किराँती धर्मावली होइन, किराँती धर्म त गाई त काटेर खाइन्छ त होइन,
खाँदैनन्, कहाँ खानु?
खान्छ
किराँतीहरू भनिरहेको छन् म खाँदैनन् भनेर।
अनि भनिरहेको छ। त्यो यस्तो के त्यो अर्को मत सिर्जना गर्नुमा ठुलो कुरा, तर परम्परा त्यो खान्छ भन्ने कुरै छ। इभन हिन्दूहरूले के भनिसक्यो भने गाईको मासु चाहिँ नि चल्थ्यो है पहिला, त्यो पूजामा पनि राखिन्थ्यो भनेर भनेको छ त, विद्वानहरूले भनेको छ त,
कुन विद्वानले भनेको?
छ। हेर्नुहोस्, खोज्नुहोस्।
ल ठिक छ, यस्तो यस्तो सेन्सिटिभ कुरामा कुरा नगरौँ फेरि अब।
नै सेन्सिटिभ कुरामा बुझाउनु पऱ्यो। यहाँ के छ, भ्रम के सिर्जना गर्न खोजिरहेछ भने यो धार्मिक युद्धै हुन लाग्छ। यो जुन चाहिँ देवगञ्जमा भएको घटना छ नि, सदियौँदेखि नेपालमा यस्तो भनौँ, अझ 10-20 वर्ष अगाडि पनि भएको थियो क्या। मैले भनिहालेँ विश्वकर्मा पूजा, सरस्वती पूजा, दुर्गा पूजामा जुन सेलोन जाँदाखेरि होइन मूर्ति सेलोन गर्नु जहिले पनि झडप भइरहेको छ। अब त्यो झडप जहिले पनि भइरहेको कसरी नगर्ने भन्ने राज्यले नीति बनाउनु पर्ने हो, तर कहिले बनाएन क्या त्यहाँ होइन। यसमा पनि अब बोलबमको चाहिँ जुन समूहले गरेको हो नि त होइन, डिजे बजाएको भन्ने हो नि त, झन्डाको कुरा हो नि त, कार्यक्रम सकेपछि झन्डा निकालिदियो भन ननिकालेको भन्ने कुरा हो नि होइन, कुरा त्यही हो नि त।
हो।
हो। त्यहाँ त हेर्दाखेरि यो योजनाबद्ध गरेर या त हर्क साम्पाङले गर्न लागेको भन्ने स्टाइलको प्रचार प्रसार गर्ने।
होइन, अनि हर्क साम्पाङमाथि प्रहार किन भएको त सबैभन्दा धेरै?
त्यो त एउटा कुरा के देखिरहेको छ, मान्छेलाई कुनै पनि झगडा गर्न, कुनै पनि त्यो युद्ध लड्न त एउटा पक्ष त चाहियो नि, विपक्ष त चाहियो नि, चाहिएन होइन?
सही हो। अनि विपक्ष त अब
अब सरकारले के गरिरहेछ, सबै बराबर हो जस्तो व्यवहार गरिरहेछ हेर्नु होइन। स्वयं प्रधानमन्त्रीको श्रीमती क्रिस्चियन चर्चमा पनि जान्छ, स्वयं प्रधानमन्त्री चाहिँ मुस्लिमकोमा पनि खान जान्छ, स्वयं प्रधानमन्त्री पाथरीबारमा जान्छ होइन। बट अब त्यो सरकारलाई अहिले तिमी चाहिँ नि बढी क्रिस्चियन भयो भने गाली गर्न सक्ने पनि अवस्था छैन, मुस्लिम कहाँ खान गयो भने भन्न सक्ने अवस्था पनि छैन होइन।
आफैले भोट हाले कसरी, आफैले भोट हाले मान्छेले कसरी भन्नु फेरि?
अहिले एउटा त्यो कुरा के छ भने अब अनि हर्क साम्पाङको विषयमा कुरा गर्दा अहिले रासोपालाई एक प्रकारले यो सरकारलाई काउन्टर दिइरहेको हो भन्दाखेरि हर्क साम्पाङ हो नि। अरूले चाहिँ नि काउन्टर किन दिन सकेन भने त्यो 35 वर्षको कुरा निकालेर छ नि होइन, बोल्नै दिँदैन होइन, अहिले बोल्नै नसक्ने भने अब हर्क साम्पाङलाई बोल्न नसक्ने बनाउन सकेको त छैन।
ए बोल्न नसक्ने बनाइन्छन् होइन? उनी बोलिरहन्छन्।
त्यो कारणले गर्दा चाहिँ नि हर्क साम्पाङ माथि प्रहार भएको कारण के भने हर्क साम्पाङलाई अरू विषयमा आरोप लगाउने ठाउँ छैन।
ए
छ 35 वर्षको चाहिँ नि त्यसले एजेन्डाले छुन्छ हर्क साम्पाङलाई?
छ त उहाँ क्युआर पार्टी भन्न थालिसके, के के
what ever 35 वर्षको एजेन्डाले छुन्छ हर्क साम्पाङलाई? व्यङ्ग हान्न पाइन्छ हो?
छोड्दैन, पाइँदैन।
अब केमा हान्नु भन्दाखेरि यसो हेर्दा चाहिँ हर्क साम्पाङ त क्रिस्चियन क्रिस्चियन जस्तो देखायो हो कि भन्ने भ्रम फैलाएर होइन हो। किनभने त्यहाँ चाहिँ नि त्यो हिन्दू मन्दिरको जाने बाटोमा चर्च बनाउँदा हर्क साम्पाङले केही भनेन भन्ने छ नि हो। त्यो चर्च त पहिल्यै बनेको रहेछ नि त पहिल्यै होइन।
अब कहाँ बुझ्छन् त भने अनि त्यो
अब त्यो कारणले गर्दा हर्क साम्पाङलाई क्रिस्चियनको प्रतिनिधित्व गरिरहेछ भनेर देखाएर समाजमा क्यास गर्न सकिन्छ कि भन्ने जुन छ नि, अघि मैले योभन्दा
ए भनेपछि सत्तामा ढलिमेली गर्नेहरूकै काम हो यो
एक प्रकार हो पनि हो।
होइन त? बाहिरलाई त बाहिरको मान्छेले त हर्क साम्पाङलाई हानेर के फाइदा?
अनि एउटा कुरा के भन्दा हर्क साम्पाङसँग स्पेसली रिस इबी कहाँदेखि छ भने हिन्दुत्व हिन्दूवादीहरूको पनि छ है। त्यो कुरा यही चर्चको सवालमा धरान बनेको चर्चको सवाल छ। खुकुरी नचाएको तपाईँले देख्नुभएको होला, विराटनगरमै चाहिँ पाटो पनि धरान जाने क्रम बिचमा खुकुरी नचाएको, नाङ्गो खुकुरी नचाएको देख्नु भएको छ नि होइन?
नाङ्गो खुकुरी नचाएको त गौशालामा हो, त्यहाँ त तरबार बोकेर गएको हो, त्यहाँ खुकुरी नचाएको छैनन्।
होइन, त्यहाँ पनि नचाएको तपाईँले तरवारी बोकेको छ होइन, जस तरवार बोकेको छ नि होइन,
त्यो तपाईँले अस्ति नाम लिएको धर्मगुरुले खुकुरी नचाएको छ गौशालामा हो।
तरवार बोकेको छ नि, देख्नु भएको छ नि होइन। त्यो त्यति बेला के छ, हर्क साम्पाङलाई आक्रमण गर्नु हो नि होइन, त्यहाँ मन चर्च भत्काउने भन्ने कुरा हो नि होइन, त्यो उद्देश्य होइन हो। त्यो यो कारण के अहिले के छ भने हर्क साम्पाङलाई दुईवटा तत्त्वहरूले आक्रमण गर्नु खोजिरहेको छ।
होला, अब के थाहा र उद्देश्य पुरा भएन।
एउटा तत्त्व भनेको हिन्दूवादीहरू होइन, अर्को भनेको यही रासोपाहरू छ नि। रासोपालाई चाहिँ हर्क साम्पाङलाई कसरी तहलाउँ भन्ने चाहिँ यसमा फसाइदियो भने सकिएको भने यो चाहिँ क्रिस्चियनको यसले नेतृत्व गर्छ भन्यो भने हिन्दुत्व भन्ने हिन्दूहरू भन्ने 80% हिन्दू भन्नेहरूले आक्रमण गरिहाल्छ, त्यो हामीले केही गर्नु पर्दैन, यो आफै सिकिन्छ नि भन्ने जुन छ नि बुझाइ छ नि,
ए त्यही अस्ति अस्ति केही सांसदहरू आफै लागेका थिए, पुरै स्ट्याटस हर्क साम्पाङको स्ट्याटस होइन, माननीय सांसदले सेयर गर्ने के, कस्तो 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 डुकुहरू चाहिँ सांसद भयो होला है।
त्यही त। त्यो कारण के हो भने यो भ्रम फैलाइदिउँ, हर्क साम्पाङले गाई काट्न पाइन्छ भन्नु भन्यो होइन, त्यो सुँगुरलाई चाहिँ राष्ट्रिय जनावर बनाउनु पर्छ भन्यो भनेर जुन फैलाइरहेछ नि, त्यो भनेको जुन
त्यो सुँगुरलाई राष्ट्रिय जनावर बनाउनु पर्छ भनेर भने हर्क साम्पाङले कसले हो?
कसले हो थाहा छैन, हर्क साम्पाङले बनाउनु पर्छ भने स्ट्याटस छैन, त्यो फेक स्ट्याटस के चाहिँ सेयर भइरहेको थियो।
अलिकति पनि आधिकारिकता थाहा नभइकन मान्छेलाई सिद्ध्याउनलाई कसरी लागि पर्छ? त्यो भने त जनजाति आयोगले हो नि।
मैले भने म हर्क साम्पाङको पक्षधर भएर बोलेको होइन, पक्षधर होइन, उहाँको पार्टीको म कुनै सदस्य पनि होइन, उहाँको समर्थक पनि होइन। तर पनि के भन्छु भने हर्क साम्पाङले जहाँसम्म लाग्छ कहीँ पनि चाहिँ नि गाई काटेर खान पाउनुपर्छ भनेकै छैन हो।
हो र भने।
अहिले गाई काटेर खान पाउनुपर्छ भन्ने व्यक्तिहरू उहाँको पार्टीमा होला होइन, त्यो कुनै व्यक्ति सांसदको भ्यूलाई पार्टीको आधिकारिक भ्यू मान्न मिल्दैन। जबसम्म पार्टीको दस्तावेजमा हुँदैन नि त्यो त्यसलाई आधिकारिक भ्यू मानिँदैन, या केन्द्रीय समितिले निर्णय गरेर प्रकाशित गर्दैन, जारी गर्दा प्रकाशित गर्दा तबसम्म चाहिँ आधिकारिक भ्यू मान्न मिल्दैन। त्यही यो कुरा हर्क साम्पाङको विषयमा के भन्दा एउटा विपक्षी चाहिने नै होइन। अहिले हिन्दूहरू एक ठाउँमा बस्यो, गैर हिन्दू एक ठाउँमा बस्यो भने गैर हिन्दूहरू भारी छ, रियालिटी कुरा त्यही हो कि
त्यस्तो नभन्नु न सर, कसरी कसरी त्यस्तो हुन्छ?
हो। आर्थिक रूपमा भारी छ भनिहालेँ। यहाँ चाहिँ नि गैर हिन्दूको पक्षमा लगानी गर्नेहरू चाहिँ अरबौँ लगानी गर्छन् क्या अहिले
कसले गर्छ?
होइन।
जस्तै तपाईँलाई के भने विशेष त युरोपियनहरू अमेरिकनहरूले क्रिस्चियनिटी बढाउन भन्ने कुरा छ होइन, क्रिस्चियनिटी बढाउन चाहन्छ, त्यही कारणले अरबौँ खर्च गर्छ भन्ने आरोप छ नि। वास्तवमा क्रिस्चियनिटी बढाउनुको लागि मात्र होइन के, युरोपियनहरूको बुझाइमा के छ भने हिन्दू धर्मले गर्दा नेपालका आदिवासी जनजातिहरू दलितहरू छ नि शोषित भए दमित भए भन्ने छ क्या उनीहरूको रिपोर्टमा के त्यो होइन। यो दमितबाट निकाल्न माथि ल्याउन पनि यिनीहरूको वर्चस्वलाई अन्त्य गर्नुपर्छ भन्ने जुन छ नि, त्यही कारणले गर्दा पनि यो समावेशिताको कुरा आएको हो, त्यही कारणले गर्दा धर्मनिरपेक्षताको कुरा आएको हो। तर यहाँ के बयान गर्यो भने क्रिस्चियनिटी बढाउनको लागि धर्मनिरपेक्ष कायम गर्यो होइन। हिजोका दिनमा तपाईँ मान्नुहोस् न भने हिजोका दिनमा हिन्दूहरूको जगजगी बिगबिगी थियो कि थिएन? थियो नि होइन, थियो नि, समाज शोषित थियो नि होइन, चाहे महिला होस् धर्मको नाममा छ थियो नि होइन, हो। अनि दलित होस् अनि आदिवासी जनजाति होइन, सबभन्दा शोषित त दलित भयो, त्यसपछि आएर महिला भयो, त्यसपछि आदिवासी जनजाति थिए नि होइन, हो। राज्यमा सर्वेसर्वा को थियो? हिन्दूका मठाधीशहरू थिए नि होइन। त्यसले चाहिँ असीमित वर्गलाई शोषण गर्यो, दमन गर्यो भनेर त्यसबाट छुटकारा गराउनुपर्छ भनेर जुन युरोपियनहरूको सोच है कि। अब धेरैको के छ भने क्रिस्चियनिटी बढाउनुको लागि मात्र यो चाहिँ नि गरेको हो भन्ने होइन वास्तवमा है। तपाईँ बुझ्नुहोस्, युरोपियनहरू अहिले के भन्छ भने नाक चुच्चो देख्ने बित्तिकै यो बाहुन हो भन्छन् होइन, यिनीहरूलाई त्यो गर्नु हुँदैन भन्ने छ। बुझ्नुहोस् है, फेरि मैले त्यो जातीय त्यो गर्नु खोजेको होइन होइन, तिनीहरू त्यो मेन्टालिटीमा पुगिसकेको रहेछ कि है
ए अनि नाकचुच्चे त त्यो युरोपियनहरू पनि नाकचुच्चे हुन्छ।
होइन। तर उनीहरूलाई थाहा छ यो नाक चुच्चेहरू विशेष त चलाक हुन्छन् भन्ने कुरा।
अब उनीहरू पनि त, तिनीहरू पनि त चलाक छन्, नाकचुच्चे हो।
युरोपियन नै उनीहरू पनि चलाक छन् भने उनीहरूलाई थाहा छ नि, म चलाक भएर सोझो को भनेको थाहा छ नि त।
ए
सोझोहरू अन्यायमा नपर्नु भनेको नाक थेप्चेहरूलाई या आदिवासी जनजातिलाई उनीहरू सोझोमा राख्छन्, क्याटेगोरी राख्छन् कि आदिवासी जनजातिहरूलाई होइन।
ए ए अँ
त्यो उनीहरूको संरक्षण सम्वर्धन होइन, मानवाधिकार जुन छ नि त्यसको लागि नि के हुन्छ भन्दा यो चाहिँ कुरा हो एउटा। अनि धेरैको के छ भने त्यही क्रिस्चियनिटी फैलाउन, क्रिस्चियनिटी नेपालमा सबै क्रिस्चियन भएर युरोपलाई के फाइदा भनौँ न होइन, के फाइदा छ?
खै
कि नेपालबाट चाहिँ अब डलर चाहिँ नि डोनेसन डलरका डलर जान्छ? जान्दैन नि।
जान्छ कि के थाहा,
युरोपमा त उठाउँछ धर्मको नाम पैसा उठाउँछ, त्यही पैसा नेपालमा आउँछ, थाहा छ है तपाईँलाई।
नेपालमा नि उठाउँछन् रे त।
नेपालमा अहिले सुरु गरेको देखेको छु मैले, तर त्यो बाहिर पठाउनलाई नि आफ्नै समूहभित्र यो सहकारी कन्सेप्टमा नेपालमा पनि यो क्रिस्चियन कम्युनिटीको चर्चहरूमा पैसा उठाउँदो रहेछ, त्यहाँको उनीहरू बिचको असहायहरूलाई छ नि होइन।
अँ
अहिले के एउटा कन्सेप्ट छ भने विश्वको एउटा के कन्सेप्ट छ भने सहयोग भनेको त्यत्तिकै गर्नु हुँदैन, जो सहयोग लिन्छ नि तिनीहरू बिचमा पनि सहयोग गर्नुपर्छ, हामीले पनि सहयोग गर्नुपर्छ भन्ने भावना जागृत हुनुपर्छ। तिमीहरूलाई म सहयोग गर्छु, तिमीले अर्को तिमीभन्दा कमजोर व्यक्तिलाई सहयोग गर्नुपर्छ भन्ने भावना जागृत हुनुपर्छ भन्ने कन्सेप्ट आएको छ कि त्यहाँ।
ए अँ
त्यो कारणले गर्दा अहिले क्रिस्चियन जहाँसम्म लाग्छ चर्चहरू म्याक्सिमम् चर्चहरूमा चाहिँ पैसा उठाउनु गर्छ मासिक रूपमा होइन, पैसा उठाउनु गर्छ। त्यो चर्चका सदस्य जो सहकारी जस्तो चलिरहेको हुन्छ नि त्यो कन्सेप्टमा चाहिँ नि त्यसलाई माइक्रो फाइनेन्स भन्छ होइन, त्यो कन्सेप्टमा चाहिँ अहिले चाहिँ नि चलेको मैले देखेकै छु है, सुनेको होइन, मैले देखेकै छु।
माइक्रो फाइनेन्स जस्तो।
माइक्रो फाइनेन्स आफै थोरै थोरै पैसा उठाउने, थोरै थोरै लगानी गर्ने होइन, त्यो समूह बिच नै।
अँ अँ
अनि कोही त्यस्तै छ भने दिने पनि, सहयोग दिने, जस्तै कसैको त्यो कम्युनिटीभित्र कसैको केही आपद विपद पऱ्यो या के भयो भने उनीहरूलाई पैसा दिने होइन, त्यो सहयोग गर्ने जुन छ नि निःशुल्कै रूपमा पनि त्यो छ होइन।
अँ अँ अँ
त्यही भएर यो के भन्छ नेपालमा गलत कुरा, विशेष त यो बुद्धिजीवी भन्नेहरूले, विश्लेषक भन्नेहरूले गलत कुरालाई छ नि हो, नेपाली नरहला नेपालै नरहने अवस्था छ, चिन्ता लागेको छ भने एकजना चाहिँ नि विश्लेषक, विद्वान विश्लेषक भने कसरी रहँदैन नेपाल, मलाई भन्नुहोस् न, कि चाइनाले खानु पऱ्यो कि इन्डियाले खानु होइन? चाइनाले कहिले पनि खाँदैन, इन्डियाले पनि कहिले पनि खाँदैन, किन इन्डियाले पनि त्यसरी जबरजस्ती खाएकै छैन ल होइन। सिक्किम पनि जबरजस्ती खाएको होइन नि, कब्जा गरेको। त्यहाँको जनमत सङ्घहरूले भारतसँग मिस्छु भनेर निर्णय गरेपछि कसको के लाग्छ त होइन? त्यही भएर यो कुराले चाहिँ जो भ्रम फैला, डर पैदा भएर त्यसको मतलब भारतले सधैँ राम्रो गर्छ भनेको होइन कि भारतको गतिविधि कतिपय कुरा चाहिँ नि अलिकति सानो मन भन्छ नि, सानो मन टाइपको छ क्या, ऊ ठुल्ठुलो कुरा चाहिँ दिन्छ, सानोमा अड्काइरहने खालको छ क्या होइन।
अँ
भूकम्प पर्दा सबभन्दा पहिला को आयो? भारत आएको नि 72 होइन, हो
अँ अँ नेपाल सक्यो भनेर आएको रे त अनि।
होइन, त्यो होइन, त्यसरी चाहिँ यो हाम्रो बुझाइ चाहिँ छ नि, चाइना भारतले फकाएको होला, त्रिभुवनलाई फकाएको देखिन्छ, महेन्द्रलाई भनेको देखिन्छ होइन, भारतमा मिसाउ भनेर होइन फकाएको होला।
अँ अँ
होइन, सिक्किमको जस्तै गरेर होइन, तर जबरजस्ती लिने योजना बनाएको जस्तो मलाई लाग्दैन, देखिँदैन पनि। इभन सिक्किम पनि जबरजस्ती लिएको देखिँदैन है। त्यहीँको जनताले अब कन्भिन्स भएर चाइनाको त्यो पोल्टोमा जानु भने भारतमै त्यो गर्नु ठिक छ भने भएपछि न त्यो जनमतसँग अन्तर्गत निर्णय गरेको हो नि त। त्यो माहौलै त्यति बेला त्यो थियो नि त होइन। चाइनाले आफ्ना छिमेकीहरू म्याक्सिममलाई खाँदै आएको थियो होइन, टिबेट खाइसकेको थियो, हिमाचल आदि खाइसकेको थियो होइन। हो, त्यो भुटान पनि हेर्नुहोस् न होइन, भुटान पनि नरहने अवस्था रहेपछि ऊ चाहिँ नि भारतको सुरक्षामा गएको हो नि त।
ए न चाइनाले गर्दा?
चाइनाले गर्दा।
ए भनेपछि अब नेपालको पालो
होइन, नेपालको पालो हुँदैन भने तपाईँ यही कुरा गलत भाष्य सिर्जना कसरी हुन्छ? चाइनाले नेपाललाई खाँदैन, चाइनाले नेपाललाई खाने भए त्यो बेत्रावती सन्धिमा खाइसकेको थियो नेपाल। त्यो सन्धि हेर्ने हो भने छ नि नेपाल खाइसकेको छ चाइनाले, त्यो कार्यान्वयन गरेन।
ए
नेपालले सम्झौता गर्दा त प्रति वर्ष तिर्ने गरी उसको अधीनमा रहने गरी सम्झौता गरेको छ नि त बेत्रावती सन्धिमा त। थाहा छ कि थाहा छैन तपाईँलाई?
थाहा छैन मलाई त।
बेत्रावती भनेको त्रिशुली जाने त्यसमा होइन, होइन, त्यो त्यति बेलाको सन्धि हो।
अर्को सन्धि गरिसकेको छ अरे
अर्को सन्धिलाई स्वीकार, त्यो सन्धिलाई मानिराख्ने खाने हो भने त्यो सन्धि देखा पुग्छ क्या नेपाललाई।
त्यही त, पूरक सन्धि अर्को भइसक्यो भन्छ नि त,
होइन भने पूरक सन्धि होइन, छुट्टै सन्धि भयो।
छुट्टै सन्धि।
स्वतन्त्र राष्ट्र मानेर त्यसपछि पनि स्वतन्त्र नेपाललाई स्वतन्त्र राष्ट्र मानेर सन्धि गरेको छ कि नेपालले। हामीले त त्यो बेत्रावती सन्धिमा नेपालको अधीन, नेपाल त चाइनाको अधीनमा छ भनेर कहिले चाइनाले दावा गरेन जब सन्धि थियो क्या होइन। भारतले अहिले पनि 1950को सन्धि देखाउँछ होइन, हो, चाइनाले कहिले देखायो? त्यो ढुक्क हुनुहोस्, चाइना नेपाल कहिले खाँदैन, ढुक्क हुनुहोस् है। यहाँ के भ्रम फैलाएको छ, इन्डिया र चाइनाको कुरा भइसकेको छ, यो पहाडी पार्ट सबै चाहिँ नि चाइनाले लिने, तराई पार्ट सबै इन्डियाले लिने भने सहमति भइसकेको छ भन्ने कुरा चाहिँ नि भ्रम फैलाएर छ नि, त्यो भ्रम हो है। फेरि त्यो भाष्य सिर्जना गरिरहेको छ होइन,
त्यो होस् भन्ने चाहेर चाहिँ गरे हो कि?
होइन। त्यो मान्छेलाई के छ भने आफूप्रति चाहिँ राष्ट्रवादी देखाउने क्रममा यस्ता यस्ता कुराहरू छ नि, वाहियात कुरा छ नि, बकुम्फुसे कुरा एक प्रकारले होइन। त्यो हिजोका दिनमा कम्युनिस्टहरूले बढी गरे है, चाइना भारतको चाहिँ भारतीय विस्तारवाद भनेर उसले कुन चाहिँ देशलाई चाहिँ नि युद्ध गरेर आफ्नो कब्जामा लिएको छ, ल मलाई देखाउनुहोस् त। छ भएको मुलुक त पाकिस्तान छुट्यो होइन, छुट्यो नि होइन।
जोगाउनु नसकेपछि छुट्यो।
श्रीलङ्कामा चाहिँ नि उसको सेना पठायो, तर के आफ्नो बनायो उसले? 1 लाख चान्चो सेना पठाएको थियो होइन त्यति बेला, आफ्नो बनायो,
राजीव गान्धी सकायो त त्यसैले।
उल्टो राजीव गान्धी सक्यो नि होइन, हानि पुग्यो नि होइन। के चाहिँ तपाईँ 1 लाख सेना पठाउँदा पनि श्रीलङ्का उसले आफ्नो कब्जामा राख्यो? राखेन नि त होइन। त्यही भएर यो कुरा भ्रम के हो भने इन्डियाले खान्छ हामीलाई छ नि त्यो तर्साएर आफूलाई राष्ट्रवादी देखाएर अहिले तपाईँको होइन न, अब यो के भन्छ बृहत नेपालको
भनेपछि राष्ट्रियताको व्यापार चलिरहेछ।
हो, नेपालमा सबभन्दा चल्ने हिजोका दिन, आज अलिक कम भइसक्यो, आज भोलि चाहिँ अलिक कम भएछ होइन। सबभन्दा चल्ने भनेको पहिला चल्ने व्यवसाय भने राष्ट्रवादको चाहिँ नि व्यापार है।
व्यापार
अहिले चाहिँ के भने अहिले चलाउनु खोजेको भने धार्मिक व्यापार, त्यसमा पनि हिन्दुत्वको व्यापार है। फेरि
त्यो भारतमा चल्यो, अब नेपालमा चल्छ भने ट्रायल हुँदैछ नि त। भारतमा कहाँ खान्छ मोदी?
भारतमा पनि फेल खाइसक्यो भने फेल हे तपाईँले अस्ति होइन अहिले
मोदी विश्वगुरु भइसक्यो, तपाईँलाई थाहा छैन भने। मोदीको आची पनि प्रसाद मानेर खाने मान्छे छ नेपालमा।
त्यो अर्को पाटो। भारतमा पछिल्लो निर्वाचनमा अयोध्यामा जुन फेलर भयो नि, फेलर यहाँ हारेको हेर्नु न त तपाईँ, हारेको फेलर राजनीतिमा नै अहिलेको प्रधानमन्त्री नै अब यहाँ सुन्नुहोस्, अब तपाईँ यसमा चाहिँ नि भारत हिजो चाहिँ नि भाजपाको यही मोदी चाहिँ नि जुन भाजपाकै बहुमतद्वारा छ नि प्रधानमन्त्री भएको थियो भने अहिले केबाट भएको छ?
कहाँ फेलर भयो भने कसरी फेलर भयो? हार्दैमा फेलर हुन्छ त। प्रधानमन्त्री त बनिसक्यो त। त भारतलाई कति अगाडि लग्यो हेर्नु न मोदीले। आमा
आफ्नै बहुमत पनि छैन क्या अहिले, कोलिसन गभर्मेन्ट छ नि।
कोलिसन गभर्मेन्ट छ अहिले।
नेपालमा जस्तो भएको भए त्यो के हाम्रो नीतिश छ नि, हो, म पनि चाहिँ प्रधानमन्त्री बन्नुपर्छ यस्तो भनेर छ नि टाउको टेकिसकेको होला क्या।
नीतिश कुमार।
हिजो चाहिँ प्रचण्ड चाहिँ नि 21 सिटले चाहिँ नि 67 सिटलाई चाहिँ नि घुमाए जस्तो घुमाउनु, तर त्यहाँ त्यस्तो संस्कार रहेनछ, यो बुझ्नुपर्छ है फेरि।
त्यो संस्कार नहुनुको कारण के हो त फेरि?
अनि यो भनेको संस्कार नआउनु कुरा भनेको राजनीति उनीहरूले बढी बुझेछन्, यति बुझ्ने।
त्यही भएर यहाँ मलाई नेताहरू भन्दा नि त्यो हाम्रो प्रवृत्ति नै, हामी नेपालीहरूको प्रवृत्ति नै खतम हो कि जस्तो लाग्छ।
हामीले राजनीति बुझेछौँ होइन, हामी चाहिँ धोका गरी बुझेछौँ, बार्गेनिङ बुझेछौँ होइन, बढी बुझेछौँ, उनीहरूले त्यो राजनीति बुझेको रहेछ।
त्यो राजनीति होइन, उनीहरूको देशमा पनि तपाईँको पहिला पहिला कोलिसन गभर्मेन्ट हुन्थ्यो होइन, टाइम टाइममा ढल्ने यस्तो हुन्थ्यो कि।
मैले त्यो नीतिशले
तर पछि उनीहरूले के सिस्टम विकास गर्यो भने कोलिसन गभर्मेन्ट भए पनि 5 वर्ष चलायो क्या। मनमोहन सिंहको चल्यो होइन, तपाईँको अटल बिहारी वाजपेयीको पनि चल्यो क्यारे होइन, तपाईँको यस्तै कोलिसन गभर्मेन्टहरू।
चल्यो।
अब अहिले पनि तपाईँको उसको कोलिसन गभर्मेन्टै छ। हामी कहाँ चाहिँ सबै
ए बाबा, मलाई अचम्म के लाग्यो भने नीतिशले आफ्नो मुख्यमन्त्री समेत छोडिदियो क्या, भाजपाले दियो उनीहरूको सहमति अनुसार क्या। यहाँ भएको भए प्रदेश सरकार छोड्ने भने प्रधानमन्त्री छोड्नुपर्छ, म यही भएको हो नेपालमा भएको यही होइन, भएको थियो नि होइन। प्रदेश मुख्यमन्त्रीको लागि प्रधानमन्त्रीको समेत पद हल्लाएको छ नि, छैन? हो, त्यही भएर यो जुन चाहिँ उहाँ वास्तवमा भन्यो भने
हाम्रो देशमा चाहिँ खानै जन्मिया मात्रै जस्तो लाग्छ है।
भारतमा के भयो भने जुन राजनीतिक संस्कार राम्रो डेभलप भयो एउटा कुरा
संस्कार त ती पनि कहाँबाट आएका हुन् भने तिनको पनि पहिला पहिलाको संस्कार त कस्तो थियो?
होइन, जो राम्रो भएको मान्छे। जस्तै एउटा कुरा तपाईँले अङ्ग्रेजहरूले त्यहाँ राम्रो इङ्ग्लिस बोल्ने मान्छे धेरै उत्पादन गरेको है, यो मान्नुहुन्छ होइन?
त्यो त हो नि, एजुकेसन सिस्टममा उनीहरूले फाउन्डेसन बनाएर गए।
होइन, उहाँले त्यहाँ बेलायतले त्यहाँ पूर्वाधार राम्रो बनाएर गए होइन, धेरै कुराको पूर्वाधार। बेलायतले कहीँ पनि मैले चाहिँ कब्जा गरेको यसलाई लुट्नु मात्र पर्छ भनेर भारतलाई बनाएर गएको छ। आज बेलायतले नचलाएको भारत यो अवस्थामा आउने अवस्थै थिएन। रियालिटी है फेरि, रियालिटी है फेरि
खै के हो?
होइन। त्यही भएर यो के के कुरा जसले कसले चाहिँ नि कब्जा गर्यो, कसले लियो, कसको संरक्षणमा छ, कसले त्यो भन्ने पनि जरुर हुन्छ क्या। हो, भारत के छ भने अलिकति दासत्व मनोवृत्तिको छ है, ऊ आफू दास भएर आएकोले अरू पनि दासै होस् भन्ने चाहन्छन्, त्यो उसको कमजोरी हो। हो, तर यो जुन अहिले हाम्रो पहिला पहिला छ नि भारतले त्यो आक्रमण गरेर लिइहाल्छ कि भन्ने अहिले पनि डर एक दुईजनाले देखाउनु गरेछ होइन, अहिले पनि होइन, होइन त।
ल
जहाँसम्म लाग्छ यो अहिलेको सत्ताको केही सांसदले भनेको छ नि होइन, भारतले आक्रमण गरेर के गर्ने भनेर होइन। भारतले आक्रमण गर्दैन एक होइन, भारत त्यसरी आक्रमण गर्ने अवस्थामा पनि छैन होइन। अहिले उसले चिनसँग चाहिँ नि आपसी मिलेर नेपाललाई आक्रमण गर्न सक्ने अवस्था छैन, किनभने हाम्रो अर्को चाहिँ नि हवाई छिमेकी भन्छ नि अमेरिका त छ नि अहिले, छ नि होइन, छ होइन।
सबै अमेरिका छ अनि
अहिले शक्तिशाली त अझ अमेरिका छ होइन। हो, अब अमेरिकाले यसलाई खुसी पारेर भारतले म खान्छु नेपाल खान्छु म लिन्छु भन्यो भने चाहिँ चिन चुप लाएर बस्छ होला त। एउटा ढुक्क के आउनुहोस् भने जुन भ्रम फैलाएर छ नि अहिले पहाडी एरिया सबै चिनले खाने, तराई एरिया भारतले खाने सहमति भएछ, उनीहरूको सहमति भएछ, त्यो गलत हो है त्यो।
कसले फेरि त्यस्तो फैलायो?
पनि चिनले खाने भए त्यो बेत्रावती सन्धि अन्तर्गत खाइसक्यो, फैलाएर छ।
नै कसले फैलायो त्यस्तो?
हेर्नु न तपाईँले, विश्लेषकहरूले भनिरहेछ हो, हेर्नु सुन्नुहोस् न, विद्वान विश्लेषकहरूले भनिरहेछ, अरू त छोड, अर्काको कुरा छोडिदिनुहोस् है।
मैले देखाएको छैन त्यस्तो खाने भयो।
त्यही सबभन्दा ठुलो कुरा जुन भ्रमपूर्ण जुन जो हिन्दू राष्ट्रको लागि युद्ध हुन्छ होइन भन्ने कुरा होइन, अनि सुदन किराँतीले के भन्छ हाम्रो सुदन गुरुङले यस गृहमन्त्रीले चाहिँ नि हिन्दू राष्ट्र कायम गर्नको लागि सम्झौता गर्यो भन्ने कुरा होइन, यी भ्रमपूर्ण चाहिँ नि कुरा फैलाएर दिवा स्वप्न भन्छ नि, यो प्रवृत्ति छ। यो प्रवृत्ति विशेष त मैले भने चित्त नदुखाउनु होला उहाँहरूले होइन, हिन्दूवादीहरूमा राजावादीहरूमा बढी छ भने नि जेसुकै भए पनि के हुन्छ, परिस्थिति उल्टो छ, राजा चाहिँ आउनै देख्छ जेमा पनि
ल ठिक छ।
होइन। अब परिस्थिति अर्को छ होइन। एउटा कुरा के छ भने सामाजिक रूपमा आर्थिक रूपमा सबै कुरा अहिले चाहिँ हिन्दूहरू कमजोर छन् के, यो चाहिँ बुझ्नुहोस् है फेरि,
कसरी कमजोर छ भने केटा केटी कुरा नगर्नु न।
कमजोर छ। अब एउटा 80% नेपालीहरू हिन्दुत्व
उहाँ 1 करोड हस्ताक्षर गरिसक्यो। अब मान्छेहरूले
हेर्दै जानुहोस् न भने यो 1 करोड हस्ताक्षर गरेर के हो, अब त्यो भोटिङ गर्न लाउनुहोस् न
भोटमा त मासु भात बिक्छ नि त सर।
होइन। तपाईँ मानिस त्यो 1 करोड कसरी गर्यो मलाई देखाउनुहोस् त 1 करोड हस्ताक्षर।
अब गरिसक्यो मान्छेले, अब कसरी पो देखाउनु?
त्यही त तपाईँ जस्तै यो टेक्निक चाहिँ रासोपाले रवि लामिछानेले अन्याय भएको छ भनेर कति कति लाख 40 लाखको हस्ताक्षर सङ्कलन गर्यो अनि 60 लाख पनि उठायो होइन, त्यही थ्योरी अन्तर्गत भएको हो।
खै कति हो?
हेर्नुहोस्।
ल ठिकै छ, thank you very much sir यहाँलाई।
धन्यवाद, मलाई पनि समय दिनुभएको।